प्रश्न छ, गहिरो ध्यानमा के देखिन्छ? गहिरो ध्यानमा त केही पनि देखिँदैन। आँखा खोल्यो भने चाहिँ धेरै कुराहरू देखिन्छ। हेर्नै छ भने ध्यान किन गर्नु पर्यो? बाहिर हेरे भइहाल्यो नि। बाहिर हेर्ने कुरा यति धेरै छन्, फेरि भित्र गएर पनि हेर्नै छ भने बाहिर हेर्नु राम्रो होला, बाहिर अभ्यस्त छ। ध्यान केही हेर्नको लागि होइन, ध्यान त खाली हुनको लागि हो। ध्यान केही पाउनको लागि होइन, ध्यान त जे छ सबै गुमाउनको लागि चाहिँ हो। हामीले धेरै कुराहरू आफूभित्र जम्मा गरेका छौँ। बाहिर जे देख्छौँ त्यसको बिम्बभित्र बनाउँछौँ। बोल्न पाएको छैन, शब्दको चित्र भित्र मानस पटलमा बन्छ। जे सोच्यो त्यसको चित्र बनिहाल्छ। अहिले कुनै देश सोच्ने हो भने म कुनै फलानु देशमा छु अथवा त्यहाँ जान्छु अथवा त्यो देशको नाम कसैले लियो भने म त्यो देशमा जाँदै नगएको भए पनि मेरो मनले एउटा चित्र त बनाउँछ। त्यो देश यस्तो होला, त्यो ठाउँ यस्तो होला, त्यो गाउँ यस्तो होला, चित्र बनिहाल्छ। सोच्यो, बोल्यो, चित्र बन्छ। जे देख्यो त्यसको चित्र बन्छ। यी चित्रहरू अनगिन्ती हामीले भित्र राखेका छौँ। अब यो प्रश्न कहाँबाट आयो भने नि, गहिरो ध्यानमा के देखिन्छ भन्ने प्रश्न किन आयो भने, ध्यानमा गयो कि केही देखिन्छ, कसैले राम्रो देख्छन्, कसैले नराम्रो देख्छन्, देखिन्छ अनि आयो। तर त्यो देखिएको सबै बिम्ब हो। बाहिरको सोच, बाहिरको दृश्य जे बाहिर हामीले अनुभव गरेका थियौँ त्यसैको बिम्ब देखिएको हो, अरू केही पनि होइन। र जहाँसम्म बिम्ब छ त्यहाँसम्म ध्यान छैन, त्यो गहिरो ध्यान होइन। त्यसकारण गहिरो ध्यानमा त केही देखिँदैन, सतही ध्यानमा चाहिँ देखिन्छ, सुरुवातमा देखिन्छ। आँखा बन्द गर्यो, आफूमा प्रवेश गर्ने प्रयास गर्यो, मनमा प्रवेश गर्ने प्रयास गर्यो। किन मनमा प्रवेश गर्छ व्यक्ति भने नि, प्रयासै नगरे पनि गर्छ। आँखा बन्द गरेपछि त मन नै देखिन्छ नि। आँखा खोल्दाखेरि त बाहिर सारा दृश्यहरू देखिन्छन्, बाहिरको रमाइलो छ, रमझम छ। आँखा बन्द गर्यो, बाहिरका दृश्य बन्द भए। अब भित्रको दृश्य सुरु हुन्छ। भित्रका दृश्य भनेको तिनी बिम्बहरू सुरु हुन्छ। त्यही बिम्बलाई हामी मन भन्छौँ। हाम्रो मनको चञ्चलता कति कुरा खेलिरहन्छ मनमा भन्छौँ। बाहिर हेर्दाखेरि त्यो मनको यादै हुँदैन। बाहिरका बिम्बहरूमा, बाहिरका दृश्यहरूमा हामी हराएका हुन्छौँ। तर जब बाहिरका आँखाले दृश्य देख्न बन्द गरे, बाहिर हेरेनौँ, अनि भरको मनको कुरा त्यतिखेर देखिन्छ। अनि हामी आफ्नो मनलाई चञ्चल भयो भन्छौँ। अनि बरु ध्यान नगर्दा त ठिक थियो, ध्यान गर्दाखेरि झन् मनमा बढी विचार आयो भन्छौँ। विचार त मनमा उस्तै थियो, ध्यान गरे पनि त्यस्तै विचार थियो, नगरे पनि उस्तै थियो। ध्यान गर्ने बेलामा बढी विचार किन अनुभव भयो भने ध्यान गर्दा विचार मात्रै देखिए, बाहिरको कुरा देख्न पाइएन। जे देखिन्छ त्यही बढी लाग्छ। त्यसकारण धेरै विचारहरू छन् जस्तो लाग्छ। अझै विचारमा व्यक्ति भित्र प्रवेश गर्दै गयो, अझै मनको दुनियाँमा छिर्दै गयो, त्यसपछि त्यहाँ दुईटा खण्ड देखिन्छ। त्यहाँ भगवान पनि हुन्छन्, दानव पनि हुन्छन्। त्यहाँ दुःख दिने तत्त्व पनि हुन्छ, सुख दिने पनि हुन्छ। त्यहाँ नकारात्मक ऊर्जा पनि हुन्छ, सकारात्मक ऊर्जा पनि हुन्छ। सबै कुरा भित्र छ। एउटा छुट्टै संसार देखिन्छ। मनको संसार यो बाहिरको संसारभन्दा पनि ठुलो छ। हाम्रो मन हामीले बनाएका हौँ, तर यति धेरै बाहिर अनुभव गऱ्यौँ, ती सारा अनुभवहरू, सारा दृश्यहरू, जति आवाज सुन्यौँ, जति हेऱ्यौँ, जति स्वाद ल्याउँ, जति गन्ध ल्याउँ, जति स्पर्शबाट अनुभव भए, ती सब कुरा भित्र सङ्ग्रहित हुन्छन्। विराट हुन्छ मन, धेरै ठुलो छ भित्र मन, अटाइ नअटाइ छ त्यहाँ विषयहरू। र ती विषयहरूमा दुई भाग छ। राम्रो कुरा बाहिर देख्यौँ भने राम्रो बिम्ब पर्यो, राम्रो चित्र बन्यो भित्र। नराम्रो देख्यो भने नराम्रो बिम्ब बन्यो, नराम्रो चित्र देखियो। अब हामी अधिकांश समय चाहिँ नकारात्मक सोच राखेर बस्छौँ। यो भएन, त्यो भएन, यो मान्छे बदमास, ऊ बदमास, यसले बिगार्यो, उसले बिगार्यो, मैले दुःख पाएँ, अरूले सुख पाए, तर म चाहिँ दुःख पाएँ, मेरो भाग्य बिग्रिया रहेछ, दुखी कर्म रहेछ, इत्यादि इत्यादि नकारात्मक भाव विचारहरू भित्र बन्दै बन्दै गए र तिनीहरूले नकारात्मक ऊर्जा उत्पन्न गरे। भित्र नकारात्मक ऊर्जा उत्पन्न भयो अब, र त्यो नकारात्मक क्षेत्रमा त्यो नकारात्मक ऊर्जाले चाहिँ हामीलाई दुःख दिन्छ अथवा भित्र दानव देखेको जस्तो लाग्छ। ध्यानमा जाँदाखेरि कति मान्छेहरू डराएर तर्सेर बाहिर आउँछन्। डर लाग्यो भनेर चिच्याउने मान्छेहरू पनि हुन्छन् ध्यानको अवस्थामा। किन डर लाग्छ भने उनीहरू त्यो नकारात्मक ऊर्जामा प्रवेश गर्यो, आफैले बनाएको नकारात्मक कुराहरूमा, नकारात्मक मनमा प्रवेश गर्यो, अनि त्यहाँ आत्तिन्छ मान्छे, कहाली लाग्छ। बाहिर देखेको भन्दा पनि बढी हुन्छ त्यो भित्र। किनभने हामीले बाहिर देखेको त एउटा डर लाग्ने कुरा कुनै एउटा देख्यो भने आज देख्यो सधैँ देखिन्न, फेरि भोलि हेर्नलाई त्यस्तो मौका मिल्दैन। तर भित्र चाहिँ के हुन्छ भने अहिले देखेको त्यहीँ सङ्ग्रहित भयो, बसिरह्यो। फेरि कुनै बेलामा त्यस्तै डर अनुभव गऱ्यौँ, त्यो पनि भित्र बस्यो। फेरि अर्को कुनै समयमा गऱ्यौँ, त्यो पनि बस्यो। एकै ठाउँमा त्यो डरहरू जम्मा हुँदै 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 गएर त्यो एकै ठाउँमा यति बढी जम्मा भएको हुन्छ कि त्यसलाई एकैपटक त्यसको बिम्ब अनुभव गर्दाखेरि हामी आत्तिन्छौँ, अत्तालिन्छौँ। त्यसैले ध्यानको बेलामा चिच्याउने, कराउने यस्तो हामी पाउँछौँ, अत्यन्तै डराएको पनि अनुभव हुन्छ। त्यसको अर्थ ऊ नकारात्मक ऊर्जामा प्रवेश गर्यो, नकारात्मक क्षेत्रमा प्रवेश गर्यो। अब त्यो प्रवेश नगरी सुख पनि छैन, त्यहाँ त जानै छ, चाहे अहिले जाऊ चाहे मृत्यु पछाडि जाऊ, जानु त छ। किनभने यो शरीर सधैँ रहन्न। शरीर छोडेपछि हामी मनोलोक हुँदै जानुपर्छ, बाटो त्यही हो। र त्यो मनोलोक हुँदै व्यक्ति जान्छ र नकारात्मक क्षेत्रबाट गयो, उसले जीवनभरि नराम्रो मात्रै सोच्या छ। मेरो भाग्यै फुटेको, मेरो कर्मै फुटेको, म अभागी रहेछु, म केही गर्न नसक्ने, म सबभन्दा कमजोर रहेछु, मभन्दा दुर्बल कोही छैन, मलाई सबैले हेपेका छन्, सबैले पेलेका छन्, सब मान्छेहरू शत्रु नै मात्रै छन्, मेरा त मित्र कोही छैनन्, भएभरका मान्छे असहयोगी शत्रु छन्, म त रोगी रहेछु, मलाई सधैँ रोग मात्रै लाग्छ, म त कहिल्यै स्वस्थ हुनै सक्दिनँ, इत्यादि यस्ता नकारात्मक कुरा सोच्दै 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 गयो व्यक्तिले, त्यसको बिम्ब बन्दै गयो, मान्छेले आफ्नो जीवनलाई पुरै नर्क बनायो। अब मृत्यु पछाडि मान्छे त्यही नर्कमा प्रवेश गर्छ, किनभने मनोलोकमा त जानै छ। त्यहाँ गएपछि यति डराउँछ, मरेपछि नर्क गइन्छ भने त्यही हो, अन्त जाने होइन। किनभने जिउँदो हुँदा त बाहिरको दृश्य देख्न पाइन्छ, बाहिरकोले अलिकति मनबाट बाहिर निकाल्यो, बाहिरको दृश्यहरूले गर्दाखेरि मन अल्मलिन्छ, अलिअलि सुखको अनुभव हुन्छ। तर मरेपछि बाहिरको कुनै दृश्य देखिन्न, त्यही भित्र मनोलोक मात्रै छ, त्यहीँ डराइरहनुपर्छ, त्यही नकारात्मक कुराहरू खाँदेको छ भित्र, त्यसैमा रुमल्लिएर बस्नुपर्छ। त्यसैलाई चाहिँ यो विभिन्न प्रकारका नर्कहरू भने, यो नर्क ऊ नर्क, नर्क पनि धेरै खण्डहरू छन् त्यहाँ, कुम्बी पाक नर्क, के के पाक नर्क जान्ने व्यक्तिहरूले वर्णन गरेका छन्। जो व्यक्तिहरूले त्यसको अनुभव गरे, त्यो ध्यानको माध्यमद्वारा ती सबै खण्डमा प्रवेश गरे, उनीहरूले चाहिँ त्यसको कस्तो छ पुरै वर्णन, पुरै चित्र लेखेर राखे। त्यही कुरा हामी किताबहरूमा पढ्न पाउँछौँ अहिले पनि। त्यसमा धेरै ठुलो सत्यता छ। त्यो गहिरो खोजबाट उत्पन्न भएको ज्ञान हो। त्यसकारण ती नकारात्मक क्षेत्रमा प्रवेश गर्यो व्यक्ति अत्यन्तै दुखी, मरेपछि पनि पीडा, बाँचुन्जेलसम्म पीडा। जहिले जुन व्यक्ति अहिलेको जीवनमा यतिखेर बाँच्दाखेरि अत्यन्तै नकारात्मक छ, जहिले पनि सबैलाई सरापेर बस्छ। सबैलाई भनेको कसलाई? एउटा त बाहिरको मान्छेलाई, यी बाहिरका मान्छे पनि ठिक छैनन्, अर्को आफ्नो भाग्यलाई, आफ्नो कर्मलाई सराप्छ, आफ्नो शक्तिलाई सराप्छ। त्यो व्यक्ति चाहिँ नर्कमा जान्छ। बाहिरको जीवन पनि नर्क, मरेपछि पनि नर्क। यो खण्ड अत्यन्तै डरलाग्दो छ। अहिले ध्यान गर्दाखेरि मान्छे त्यही खण्डमा प्रवेश गर्छन्, मरेपछि त्यहीँ जाने हो, तर जिउँदै गयो ध्यानमा चाहिँ, किनभने बाहिर आँखा बन्द गर्यो, फेरि जिउँदै त्यहाँ गयो। गइसकेपछि अब आत्तिन थाल्छ, चिच्याउन थाल्छ। अहिले बिउजिन सकिन्छ, आँखा खोल्न सकिन्छ। यो बेलामा त आँखा बन्द गरेर आफ्नो मनमा हेर्दा यति चिच्याएर यति डराइराखेका छौँ भने मरेपछि त आँखा खोल्न पाइन्न, के हाल होला हाम्रो, कति चिच्याउनु पर्ला, कति डाहा होला, त्योभन्दा ठुलो छटपटी र पीडा अर्को होला। मरेपछि भयानक पीडा हुनेवाला छ। त्यसकारण यो मनको विकारहरूलाई हटाउनु छ। यसलाई हटाउने एउटा उपाय चाहिँ के हो भने जब व्यक्ति त्यहाँ प्रवेश गर्छ र चिच्याउन कराउन थाल्छ, ऊ खुल्न थाल्छ। त्यो खुल्दाखेरि उसका ती मनमा भएका कुण्ठाहरू सबै बाहिर निस्किन्छन्, मनमा भएका नकारात्मक भाव विचारहरू बाहिर निस्किन्छन् अनि ध्यानपछि अत्यन्तै हलुका अनुभव गर्छ। जस्तो ध्यानमा कोही रोयो, चिच्यायो, उफ्रियो, करायो, दुनियाँ हुन्छ, डरायो, त्यस्तो अवस्थामा पनि त्यो कुण्ठाहरू बाहिर निस्किन्छन्। त्यसैले ध्यानमा विशेष प्रकारको विधि नै हुन्छ, चिच्याउने, कराउने, उफ्रिने विधि नै हुन्छ। खुब जति सकेको कराऊ, जति सकेको चिच्याऊ, जति सकेको उफ्रिने, शरीरलाई चलाउने, त्यसो गर्दाखेरि पनि मनमा भएका सम्पूर्ण ती कुण्ठाहरू जम्मा गरेर पहिला राखेको कुराहरू बिस्तारै निस्किन्छ र त्यो नर्कको क्षेत्र खाली हुँदै हुँदै जान्छ। त्यो मन खाली हुन्छ। त्यो अलिकति पनि खाली भइसकेपछि अर्को कुराले भर्नुपर्छ, होइन भने हाम्रो मन त खाली भयो कि केही न केहीले त भरिहाल्छ। त्यसकारण मनमा के गर्ने, सकारात्मक कुराले भर्ने। यो भगवानहरूको पूजा पाठ प्रार्थना अत्यन्तै उपयोगी छ। जसले पूजा गर्छ, पाठ गर्छ, प्रार्थना गर्छ, कुनै पनि प्रकारको प्रार्थना गरे हुन्छ, मन्त्र जप गर्छ, उसले चाहिँ के गर्यो भने सकारात्मक कुरालाई मनमा भर्यो, राम्रो कुरालाई भर्यो। कमसेकम अरू नभए नि मेरो त भगवान छन् नि। अनि उसले आज भगवान सम्झ्यो, भोलि भगवान सम्झ्यो, पर्सि सम्झ्यो। अब उसको मनमा त्यो नराम्रो बस्ने ठाउँमा के बस्यो? भगवान बस्यो। आँखा बन्द गर्यो कि भगवान देख्छ। एउटाले आँखा बन्द गर्यो कि नराम्रो मात्रै देख्थ्यो, अर्कोले अब आँखा बन्द गर्यो कि भगवान देख्छ। किन देख्छ भने जहिले पनि भगवानलाई सम्झिया छ, त्यसैको बिम्बभित्र पठायो। जस्तो बाहिर हामी क्रियाकलाप गर्छौँ, जस्तो सोच विचार गर्छौँ, त्यही नै बिम्बभित्र बन्दै जाने हो। मनोलोकमा त त्यही नै हुन्छ। बाहिरकै प्रतिछाया हो मन भनेको, अरू केही पनि होइन। मन हामीले निर्माण गर्ने हो, पहिल्यै बनेको हुँदैन। बाहिरको प्रतिछाया मात्रै हो मन। र बाहिर भगवान देखेको छ, भगवानप्रतिको भरोसा छ, मेरो कोही नभए पनि भगवान छन् नि, भगवानले राम्रो गरिहाल्छन् नि, मलाई त के भएको छ र, ढुक्क हुन्छ। त्यो ढुक्कपन भित्र लिएर गयो, भित्र पनि ढुक्क। त्यो अँध्यारैमै गयो, त्यो नराम्रै क्षेत्रमा गयो, केही जाने अलिअलि नकारात्मकता थियो, त्यहाँभित्रै प्रवेश गर्यो भने नि ए मलाई यस्तो डराउन आउने, मेरा भगवान छैनन् कि क्या, अहिले भगवान आउँछन् तिमी त भागिहाल्छौ नि भनिदिएपछि भगवानले हटाइहाल्छन् नि भनेपछि वास्तवमै त्यो नकारात्मकता हट्दै जान्छ। त्यसकारण यो पूजापाठ प्रार्थना बहुमूल्य रहेछ, एकदमै महत्त्वपूर्ण रहेछ। यसले चाहिँ हाम्रो मनलाई सकारात्मक बनाउन अत्यन्तै बढी उपयोगी हुँदो रहेछ। त्यसकारण जहिले पनि सोच के राख्नु पर्यो, म गर्न सक्छु, मबाट हुन्छ, म पनि राम्रो छु, मसँग पनि क्षमता छ, मैले नगरेर के हुँदैन र म गर्न चाहेँ भने मैले सबै कुरा गर्न सक्छु, त्यो सामर्थ्य ममा छ, मैले सबैको सहयोग लिन सक्छु, हर एक व्यक्तिलाई मनाउने, उनीहरूसँग सहयोग लिन सक्ने क्षमता पनि मसँग छ, सबैलाई माया गर्ने, प्रेम गर्ने, श्रद्धा सम्मान गर्ने मसँग क्षमता छ, हरेक व्यक्तिलाई सहयोग गरेर सबैको माया पाउन सक्ने क्षमता पनि मसँग छ। यस्ता भावहरू व्यक्तिमा उठ्दै गयो भने त्यसकै बिम्ब बन्दै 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 जान्छ। अनि भगवानप्रतिको श्रद्धा, ईश्वर छ, मैले नसकेको कुरा सबै ईश्वरले गरिहाल्छ, भगवानले मेरो रक्षा गरिहाल्छ, अहिले पनि गर्छ, मरेपछि पनि त्यसले रक्षा गर्छ भन्ने भावले पनि सकारात्मक बिम्ब बन्दै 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 जान्छ। यस्तो प्रकारको जसले सोच बनाइरह्यो, त्यही प्रकारको कर्म गरिरह्यो, त्यसको त्यही बिम्ब बन्यो। अब उसले आँखा चिम्लेर बस्यो कि भगवान देख्छ। अब ध्यानमा जाऊ भन्यो, ध्यानमा गइसकेपछि ध्यानबाट आएर के भन्छ? गुरु मैले त कस्तो अचम्मको देखेँ, कस्तो राम्रो भगवान देखेँ, भगवानले यता गएको उता गएको, साक्षात भगवान मेरो अगाडि आयो। अब उसले भगवानको कुरा गर्न थाल्छ, बडो रमाइलो। ऊ त ध्यानबाट आएपछि यति गदगद हुन्छ। अब प्रत्यक्ष भगवान देख्दा कस्तो रमाइलो भयो होला। पहिला त बाहिर मूर्तिहरूमा देखेको हो, फोटोमा देखेको हो, भित्र त साँच्चै भगवान देखियो। त्यो साँच्चैको भगवान पनि कस्तो देखिन्छ भने बाहिर मूर्तिहरूमा तस्बिरहरूमा जे हेरे हो त्यस्तै देखिन्छ, त्योभन्दा भिन्न चाहिँ देखिँदैन। किन देखिँदैन? त्यही देखिन्छ भने त्यो बिम्ब हो। हामीले जे गरिराखेका थियौँ त्यही भित्र गयो हो, त्यसैलाई स्वर्ग भनिन्छ। त्यो भित्र एउटा स्वर्ग छ, स्वर्ग भोग, अर्को नर्क छ, नर्क भोग। नराम्रो विचार गर्नेहरू, म रोगी छु, म नराम्रो छु, म कमजोर छु भन्नेहरू नर्क जान्छन्। जो म स्वस्थ छु, म ठिक छु, अलिअलि बिरामी भयो भने म ठिक भइहाल्छु नि, के ठुलो कुरा हो भनेर आफूलाई हौसला दिनेहरू सिधै स्वर्ग जान्छन्। स्वर्ग र नर्कभित्र छ यो। यही मनोलोकमा प्रवेश गर्नु चाहिँ ध्यानको पहिलो तह हो। यहाँभित्र गयो व्यक्ति। अब गहिरो ध्यान भने चाहिँ के? गहिरो ध्यानमा त स्वर्ग नर्क दुइटै छुट्छ, किनभने स्वर्ग पनि मनको दुनियाँ हो, नर्क पनि मनको दुनियाँ हो। मनभन्दा पारी अर्को एउटा दुनियाँ छ जसलाई आत्मालोक भनिन्छ, जहाँ मेरो हुनु छ। किनभने आत्मा चाहिँ धेरै हुँदैन, मेरो आत्मा त एउटै हो। म मभित्र प्रवेश गरेँ, मेरो मनमा चाहिँ धेरै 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 हुन्छ। मेरो मन चाहिँ एउटै होइन, अहिले एउटा मन, भोलि एकछिनपछि अर्को मन, अहिले एउटा काम गर्ने मन, फेरि अर्को काम गर्ने मन, कहिले धर्म गर्ने मन, कहिले पाप गर्ने मन। मेरो मनको कुनै ठेगान छैन, परिवर्तन भएको भइ गर्छ, तर मेरो चेतना, मेरो आत्मा कहिल्यै परिवर्तन हुँदैन, ऊ एउटै मात्रै छ, ऊ दुईटा छैन। त्यो अद्वैतमा व्यक्ति प्रवेश गर्यो भने त्यहाँ विचारको नामो निशान हुँदैन, किनभने त्यो मनको दुनियाँ होइन। जहाँ मन नै छैन, मन नभएपछि विचार हुने कुरै भएन। एकदमै शान्ति, पूर्ण शान्ति, त्यहाँ त मात्रै शान्ति रहन्छ, मौन रहन्छ। र त्यो शान्तिबाट, त्यो मौनबाट फरक प्रकारको आनन्दको उदय हुन्छ, जुन आनन्द हामीले कहिले भोग्न पाएका छैनौँ। किनभने हामीले अहिलेसम्म भोगेको आनन्द भनेको विषयको आनन्द हो। राम्रो विषयको, राम्रो विषय आयो राम्रो आनन्द आयो, नराम्रो विषय आयो दुःख आयो। यही सुख दुःख भोगेका छौँ। यो सुख दुःख मनको हो। त्यसकारण हामीले शान्तिबाट उत्पत्ति हुने आनन्द भोगेका छैनौँ। हामीले विषयबाट उत्पत्ति हुने आनन्द त भोग्यौँ, शान्तिबाट उत्पत्ति हुने आनन्द भोगेका छैनौँ। त्यसकारण हामीलाई शान्तिबाट उत्पत्ति हुने आनन्द कस्तो हुन्छ भन्ने नै थाहा छैन। एक अलौकिक, त्यही भएर त्यसलाई अलौकिक आनन्द भनिन्छ। यो लोकमा नपाइने, मनोलोकमा पनि नपाइने, बाहिरी लोकमा पनि नपाइने त्यस्तो प्रकृतिको आनन्द। त्यो आनन्दमा व्यक्ति स्थिर हुन्छ, अब हलचल हुँदैन। अब उसलाई केही लिनु पनि छैन, केही दिनु छैन, केही पाउनु छैन, केही गुमाउनु छैन। ऊ त त्यहाँ स्थिर भयो, बस्यो। त्यो स्थिरताको खोजी हो ध्यानको खोजी। त्यो मेरो मूल घर हो, त्यहाँ गएर बस्नु छ। त्यो ठाउँमा एकैछिन मात्रै बस्न पायो भने व्यक्तिको पुरै जीवन सुध्रिएको अनुभव हुन्छ। बाहिरका त्यहाँबाट त्यो आत्मलोकबाट फर्केर मनोलोकमा आइसकेपछि मनमा भएका सम्पूर्ण नकारात्मक कुराहरू हटेर जान्छन्। मनको नर्क समाप्तै हुन्छ। त्यो भित्र आत्मा प्रकाश लिएर व्यक्ति आउँछ। जब आत्मलोकमा गयो त्यसको प्रकाश लिएर आउँछ। त्यसको प्रकाशले भयभरको मनमा भएका विकारहरूलाई समूल नष्ट गरिदिन्छ। केही बाँकी रहँदैन, नराम्रो भन्ने नै बाँकी रहँदैन। यस्तो ऊर्जा लिएर आउँछ त्यो व्यक्ति बाहिर। त्यसपछिबाट त उसलाई म गर्न सक्दिनँ, हुँदैन भन्ने नै लाग्दैन। आफू एकदमै बलशाली, मभन्दा शक्तिशाली कोही छैन जस्तो त्यत्रो शक्तिको अनुभव हुन्छ। तर त्यो शक्तिमा रत्तिभर पनि अहम हुँदैन, अहङ्कार हुँदैन। विषयको शक्तिमा चाहिँ अहङ्कार हुन्छ, तर आत्मलोकमा पुगेर फर्केको व्यक्तिसँग कुनै प्रकारको अहम हुँदैन, अहङ्कार हुँदैन। र हाम्रा ऋषिहरूको खोज त्यही नै हो। ध्यानको अन्तिम खोज भनेकै त्यही हो। ध्यान, गहिरो ध्यान भनेको केही नभएको अवस्थामा पुग्नु, खालीपन, त्यो मौनमा, चकमन्नतामा, पूर्ण शान्तिमा उपलब्ध हुनु चाहिँ ध्यानको गहिरो तह हो। त्यसकारण ध्यानको गहिरो तहमा के देखिन्छ भन्ने प्रश्नै आउँदैन। ध्यानको गहिरो तहमा न देखिन्छ न देखिँदैन। त्यहाँ त बडो गजब छ। देखिँदैन भन्दाखेरि पनि देखिन्छ, देखिन्छ भन्दा पनि देखिँदैन। किन देखिँदैन, त्यस्तो किन हुन्छ भने त्यहाँ विषय हुँदैनन्। हामीले देखिन्छ भनेको विषय मात्रै हो। जे विषय बाहिर छ त्यसलाई देख्या भन्छौँ हामी। विषय केही पनि छैन भने देखिँदैन भन्छौँ। जस्तो हामी आँखा बन्द गर्छौँ, आँखा बन्द गर्ने बित्तिकै अँध्यारो हुन्छ। एउटा अँध्यारो चाहिँ देखियो, एउटै मात्रै देखियो, त्यो के हो? अँध्यारो। त्यहाँ विविधता छैन, त्यहाँ अरू विषय छैनन्, अरू केही पनि देखिँदैन, मात्रै अँध्यारो देखिन्छ। अनि हामी के भन्छौँ? आँखा बन्द गर्दा के पनि देखिँदैन। आँखा बन्द गर्दा केही नदेखिया हो र? देखिन त देखियो नि, एउटा देखियो, अँध्यारो देखियो। तर एउटा देखियो भने हामी देखियो भन्दैनौँ। हामीलाई देखियो भन्नको लागि विविधता चाहिन्छ, धेरै कुराहरू चाहिन्छ। त्यस्तै त्यो भित्र गहिरो चेतनामा प्रवेश गरिसकेपछि त्यहाँ एउटै मात्रै हुन्छ। त्यहाँ त चेतना मात्रै छ र त्यो चेतनाको स्रोत छ। त्यहाँ त सूर्य मात्रै छ, प्रकाश मात्रै छ। त्यसकारणले त्यहाँ विविधता नभएको कारणले त्यहाँ केही देखियो भन्न पनि मिलेन, अब देखिँदैन भन्दा नि देखिया छ, त्यो पनि मिलेन। त्यसकारण न हेर्नु हो त्यो, न नहेर्नु हो, त्यो फरक स्थिति हो। जहाँसम्म देखिन्छ त्यहाँसम्म चाहिँ मनोलोक हो। मनोलोकमा दुईटा लोक छ, एउटा स्वर्ग, अर्को नर्क। र नराम्रोले हामीलाई दुःख दिन्छ। यसको अर्थ के भने त्यहाँ मनमा छिरेपछि राम्रो मात्रै हुन्छ भन्ने छैन। कति मान्छेहरू चाहिँ ध्यान गर्दाखेरि त राम्रो मात्रै हुन्छ, ध्यान गर्दा भगवान देखिन्छ रे, यस्तो हुन्छ रे, गुरुको दर्शन पनि त्यहीँ पाइन्छ रे, सब कुरा साक्षात भगवानको अनुभूति हुन्छ रे भनेर ध्यान त्यही लोभले ध्यान गर्न आएका पनि हुन्छन्। झ्याप्पै भगवान देखियो भने त देखिहालियो नि भनेर। होइन, भगवान नै देखिन्छ, कुनै ग्यारेन्टी छैन। सधैँ नराम्रो मात्रै, पाप कर्म मात्रै गरेको छ, नकारात्मकता मात्रै सोचेको छ भने भगवान होइन, दानव चाहिँ देखिन्छ, राक्षसको चाहिँ दर्शन हुन्छ। त्यसकारण ध्यान गर्नुभन्दा पहिला सोचे हुन्छ, बरु ठिकै थियो, देखिया थिएन, राम्रै थियो। देखिएपछि आफ्नो ज्ञान हुन्छ कि आफ्नो मनको ज्ञान हुन्छ। र साँचो अर्थ चाहिँ के हो भने राम्रो भए पनि नराम्रो भए पनि मनको ज्ञान त हुनु पर्यो कि परेन। मैले लुगा लगाएको छु, लुगामा फोहोर छ भने त्यसलाई नहेर्दैमा फोहोर जाने त होइन नि। बरु यहाँ मेरो फोहोर रहेछ भन्ने थाहा पायो भने धुन्छ, सफा गर्छ, केही न केही उसले गर्ला, उपाय गर्ला। तर फोहोर छ देखियो भने मलाई लाज लाग्छ भनेर आफूले नहेरेर हुन्छ र सारा दुनियाँले त देखिहाल्छ नि। फोहोर त छ नि, मैले देखे पनि फोहोर छ, नदेखे पनि फोहोर छ। मेरो मनमा विकार त म आँखा बन्द गरेर हेरे पनि छ, नहेरे पनि छ। त्यसकारण एकपटक हेरौँ, मरेर त्यो नर्कमा जानुभन्दा जिउँदै त्यो नर्कमा गएर हेरौँ। जिउँदै नर्कमा गइयो भने त्यो नर्कबाट, त्यो नर्कलाई हटाएर स्वर्ग बनाउन सकिन्छ। स्वर्ग बनाउने आफैले हो, गर्न सकिन्छ जिउँदै भए। यो कर्मयोनि हो नि, कर्मयोनिको फाइदै यही हो। त्यो नर्कलाई स्वर्ग बनाउन सक्ने क्षमता हाम्रा कर्महरूमा छन्, हाम्रा सोचहरूमा छन्, हाम्रा विचारहरूमा छन्। त्यसकारण हामी परिवर्तन गर्न सक्छौँ, तर मरेपछि सक्दैनौँ। मरेपछि कर्म गर्ने हामीसँग क्षमता रहँदैन। त्यसकारण सधैँ नर्कमै बस्नुपर्छ। आजै अहिले नै ध्यानको अभ्यास गरौँ र आफ्नो मनोलोकमा भएको नर्कलाई स्वर्गमा परिणत गरौँ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।